कति टिप्ने दिँदैछ त, त्यहाँबाट चाहिँ कति दिनु, त्यहाँबाट चाहिँ कति दिनु? कस्तो दुःख गरेर काम गर्दैछु हामी बुढी मान्छेहरू। हँ? तिनीहरूले किन नबुझेको? हँ? बुझ्नुपर्छ त। हामी बुढेसकालमा बसी खाने पैसा त हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हाल है, हाल, यो पैसा चाहिँ हाल, यो पिएफ चाहिँ हाल्नै पर्छ, तोखालले हाल्नै पर्छ। हालेन भने हुँदैन। हामी खानुपर्छ, हामी खानुपर्छ। हामीले खाएर त हामी शान्तिमा मरिन्छ कि के भएर मर्छ त्यो भगवान् जानुस्। यो कमानमा हिँड्दैछ, के भयो भने तिनीहरूले के गर्छ हामीलाई? केही पाउँदैन तिनीहरूले। दबाई दिनु सक्दैन। हँ? अहिलेसम्म हामीले काम गर्दैछु। 70 पुग्यो, किन ढाँट्नु? ढाँटेर फाइदै छैन अहिलेको जमानामा। ढाँटेर फाइदै छैन अहिलेको जमानामा। हामीले काम गर्दैछु। एक दिन नगर्ने पानी आई, हावा आई, पसिना झरी, रुख रुखले ठेल्नु खोज्दैन। भागी भागी पत्ती टिप्दैछु हामी। हो, हामीले काम गर्दैछु अहिलेसम्म। यतिमा मेरो भन्ने।
तपाईँ कति वर्ष पुग्नुभयो?
अब 70 पुग्न एकै वर्ष छ।
अच्छा, अहिलेसम्म पनि रिटायर राखेको छैन तपाईँलाई है?
राखेको छैन नि।
अच्छा, अच्छा।
काम गरेको कति वर्ष भयो बडी तपाईँले?
अब 40हरू पुग्न आँट्यो।
40 वर्ष त कामै गरेको मात्रै भयो। दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको थियो।
र दर्शकवृन्द, यति साह्रो चिन्ताजनक अवस्था, यति साह्रो माया लाग्दो अवस्था श्रमिकहरूको। आज 70 वर्ष पुगिसकेको, पुग्न लागेको बोजूहरूलाई पनि अहिलेसम्म रिटायर राखेको छैन यस लङभ्यू चिया बगानमा। अनि उनीहरू रिटायर नभएपछि उनीहरूकोबाट पिएफ भने कसरी कम्पनीले काटिरहेको छ, यो एउटा प्रश्न सबैको हृदयमा यो जाग्ने कुरो हो। आज यहाँ हेर्नुहोस् तपाईँहरू, 70 वर्ष पुगेको यहाँ बोजूहरू, उनीहरू यति साह्रो यहाँनिर सडकमा बसेर यो गर्मीमा उनीहरूले आफ्नो अधिकारको निम्ति यहाँ आवाज उठाइरहेको छ। र कस्तो स्थिति यो पहाडमा, यो पहाडमा कस्तो स्थिति भयो। अनि पहाडको जति पनि टी गार्डन चियाबारी छ, यो चियाबारीहरूमा अहिले घरि अवस्था प्राय जग्गा नै, प्राय ठाउँमा नै यस्तै स्थिति भएको छ। र यो कस्तो स्थिति भइरहेको छ। अब केही दिन बादमा बोनसको पनि विषय यहाँ आउनेछ। अनि बोनसको निम्ति पनि सायदै पोहोर सालको जस्तो यो बोनसको समयमा पनि यस्तै कतिपय समस्याहरू आउने सम्भावना रहेको हामीले देखेको छौँ। र यसरी यस्तो अवस्था छ श्रमिकहरूको। अनि यो अहिले घरि भने हामी सिलगढीको श्रमिक भवनमा, डागापुरको श्रमिक भवनमा उपस्थित भएका छौँ। र अघिदेखि नै हामीले तपाईँहरूलाई लङभ्यू टी गार्डनको विषयमा यहाँनिर एक प्रकारको श्रमिकहरूले यहाँनिर आन्दोलन गरिरहेको छ। उनीहरूले एक महिना, लगभग एक महिनादेखि नै उनीहरूले यहाँनिर आन्दोलन गरिरहेको छ आफ्नो बगानमा। किनभने चिया श्रमिकहरूले, यहाँको लङभ्यू टी गार्डनको श्रमिकहरूले न त उनीहरूले पिएफ पाएका छन्, न त उनीहरूले ग्रेच्युटी पाएका छन्, न त उनीहरूले खर्च नै पाएका छन्। र केही पनि नपाउँदाखेरि चाहिँ आज उनीहरूले एक महिनादेखि नै उनीहरूले आन्दोलन सुरु गरिरहेको छ। र आज यहाँ भने श्रमिक भवनमा उनीहरू उपस्थित भएको छ। अनि श्रमिक भवनमा उपस्थित भएर उनीहरूले यहाँनिर त्रिपक्षीय बैठक यहाँनिर चलिरहेको थियो, चलिरहेको छ है। त्रिपक्षीय बैठक श्रमिक सङ्गठन, ट्रेड युनियन, साथै कम्पनी माझमा यहाँनिर त्रिपक्षीय वार्ता चलिरहेको छ। र यहाँनिर श्रमिकहरू भने एउटै आशमा छ, उनीहरूले पाउने जुन खर्च छ, उनीहरूको जुन ग्रेच्युटी छ, उनीहरूको जुन पिएफ छ, ती सबै कुरो 16 करोडभन्दा ज्यादा बाँकी रहेको छ कम्पनीले श्रमिकहरूलाई दिनुपर्ने। र ती जुन 16 करोडभन्दा बेसी रकम उनीहरूले यस श्रमिकहरूलाई उनीहरूले दिने हो या नदिने हो, आज यहाँनिर जुन प्रकारको मिटिङ भइरहेछ त्यस विषयमा यहाँबाट तपाईँहरूले केही क्षण बादमा तपाईँहरूले चाल पाउनुहुनेछ। र आज हामी बात गरिरहेछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने लङभ्यू चियाबारीको। लङभ्यू चियाबारीको श्रमिकहरूले धेरै समयदेखि नै आफ्नो अधिकारदेखि वञ्चित भएको कारणले गर्दा काम गरे तापनि खर्च नपाएको उनीहरूले यस प्रकारको समस्या उत्पन्न भइरहेको छ। र आज श्रमिक भवनमा सिलगढीमा यहाँनिर त्रिपक्षीय वार्ता भइरहेको छ। अनि हिल प्लान्टेसन इम्प्लोइज युनियनले यी लङभ्यू टी गार्डनको श्रमिकहरूलाई साथ दिइरहेको छ। अनि हिल प्लान्टेसन इम्प्लोइज युनियनको सहयोगमा आज श्रमिकहरू अघि आएका छन्। अनि श्रमिकहरूले आफ्नो अधिकार प्राप्त गर्नको निम्ति लडिरहेका छन्। अनि फुल एन्ड फाइनल भनिरहेका छन् उनीहरूले। अब योपालि चाहिँ यस टी गार्डनका श्रमिकहरूले फुल एन्ड फाइनल गर्ने भनेर उनीहरू आज यहाँनिर यसरी यो गर्मीमा पनि यसरी 70 वर्ष पुगेको बोजूहरू पनि आज यहाँनिर यसरी बसेर उनीहरूले एउटा विरोध प्रदर्शन गरिरहेछ। र यहाँनिर विरोध प्रदर्शन पनि तपाईँहरूले गीत गाएर, कविता वाचन गरेर, आफ्नो विचार पोखेर यसरी विरोध प्रदर्शन भइरहेको छ। अनि विरोध प्रदर्शन गर्ने हिल प्लान्टेसन इम्प्लोइज युनियनको जुन प्रकारको यो विरोध प्रदर्शन गर्ने तरिका छ, यो पनि एकदमै युनिक तरिकाको छ, एकदमै शान्तिमय तरिकाको छ। शान्तिमय प्रकारले उनीहरूले विरोध प्रदर्शन गरिरहेको छ। यहाँनिर गीत गाएर, गिटार बजाएर, कविता वाचन गरेर उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। हेर्नुहोस् र हेर्नुहोस्, केही छ तपाईँहरूलाई देखाइरहेको छ हामी।
कसले देख्छ पोको केटा मजदुरहरूको पीडा, नेताहरू भेला हुन्छन् रक्सी दोकानतिर, नेताहरू भेला हुन्छन् रक्सी दोकानतिर, कसले देख्छ पोको केटा मजदुरहरूको पीडा, कसले देख्छ पोको केटा मजदुरहरूको पीडा, घरबार चोरेर लैलै गएछ केरेला, घरबार चोरेर लैलै गएछ केरेला, यो बगान बिग्रिएको कहिले सुध्रेला, यो बगान बिग्रिएको कहिले सुध्रेला। नेतागणलाई छैन दरकार, पार्टी र नेतागणलाई छैन दरकार, गरिबलाई मद्दत गर्ने कहाँ गयो सरकार, गरिबलाई मद्दत गर्ने कहाँ गयो सरकार, पार्टी र नेतागणलाई छैन दरकार, पार्टी र नेतागणलाई छैन दरकार, गरिबलाई मद्दत गर्ने कहाँ गयो सरकार, मजदुरलाई मद्दत गर्ने कहाँ गयो सरकार, श्रमिकलाई मद्दत गर्ने कहाँ गयो सरकार, घरबार चोरेर लैलै गएछ केरेला, घरबार चोरेर लैलै गएछ केरेला, यो बगान बिग्रिएको कहिले सुध्रेला, यो बगान बिग्रिएको कहिले सुध्रेला।
गाइराख्नु परेको गीत छ है यो। यो गीत किन गाइराख्नु परेको छ भन्दाखेरि यो हाम्रो लोक भाका हो। हामीसँग आज मादलको कमी भयो। लोक भाका यो गीत चाहिँ बाग्राकोट चिया कमानमा गोकुल सिंह थापा मगर एकजना रिटायर्ड वर्कर हुनुहुन्छ, चिया बगानकै कामगार हो उहाँ पनि पहिला, र उहाँले लेख्नुभएको गीत हो यो। यस्तै धेरै गीत लेख्नु भएको छ उहाँले लोक भाकामा। कुनै ठट्यौलीका गीत लेख्नु भएको छ, कुनै तरुनी तन्नेरीका गीतहरू लेख्नु भएको छ। मान्छेको जीवनमा कस्तो हुन्छ, रमाइलो गीतहरू पनि हुन्छ, सँगसँगै एउटा आफूले कमानको श्रमिक भएर दुःख पाएको कथाहरू, एउटा कमान बन्द हुँदाखेरि दुःख पाएको कथाहरू, त्यो कमान खोलिँदाखेरि चल्दाखेरि पनि त्यहाँभित्रको राजनीति चलखेल, त्यहाँभित्रको समस्याहरूको कुराहरू चाहिँ साधारण भाषामा उहाँले लोक भाकामा लेख्नुभएको गीत हो यो। र उहाँले लेख्नुभएको गीत यसरी नै धेरै सङ्घर्षमा उहाँहरूले गाउँदै जाँदाखेरि हामीले पनि त्यहाँबाट टपक्क टिपेर यहाँनिर तपाईँहरू समक्ष राख्यौँ, तपाईँहरूलाई आफ्नै गीत जस्तो लाग्यो, होइन? र यो गीतले चाहिँ जे भनेको छ त्यो कुरा कहीँ पनि झुटो छैन, कहीँ पनि केही छैन, यथार्थ छ। यो वर्करले, एकजना मजदुरले नै लेखेको गीत हो, उहाँले नै गाउने गीत हो। हामीले खालि टिपेको मात्रै, हामीले लेखेको होइन, हामीले कसैलाई गाली गरेको पनि होइन। र